एउटा कुरा भन्छु ल, अब यो सिजनभरिमा अब दुईटा पाउने, अस्ति एउटा झुक्किएरै मेरो हातबाट मेरैबाट आयो भन्छ, एउटा ब्लक गइहाल्यो खेर। तर हेर्नु बाँकी एउटा भएको ब्लक मैले तपाईँको लागि लगाइदिएको छु है।
सकेन यार।
अब
तपाईँ त्यहाँ गए।
यति धेरै मन पऱ्यो कि हुन्छ नि तपाईँलाई लैजाला भनेर मैले यता कोच मेलिनालाई ब्लक गरेँ।
तर म लान्थेँ।
मिल्ने भए म तिनैजनालाई ब्लक गरिदिन्थेँ।
म चाहिँ प्रमोद सरलाई दुःख दिन चाहन्छु।
बर्बाद भयो।
पुनम गुरुङ। पुनम गुरुङलाई चाहिँ एकदमै धेरै पाप लाग्छ अथवा the voice of नेपालको यो स्टेजबाट चाहिँ छिट्टै नै बाहिरिनुपर्छ। यो चाहिँ साथीहरू तपाईँहरूले मलाई जेसुकै भने पनि यो चाहिँ रियलमा पछि हुने कुरा यही नै हो। किनभनेदेखि कोच राजुले आफ्नो टिममा ल्याउनको लागि पुनम गुरुङको लागि चाहिँ धेरै प्रयास गरे हो है। यसरी हात जोडेर यसरी चाहिँ पुनम गुरुङको लागि राजु लामा यति मरिहत्ते गरेको थियो कि उनले मेलिनालाई ब्लक गरेका थिए। अलरेडी उनको चाहिँ ब्लक भएको थियो झुक्किएर। उनले त्यो समयमा पनि पुनम गुरुङलाई आफ्नो टिममा ल्याउनको लागि चाहिँ यस्तो प्रयास गरेको। अनि अर्को कुरो फेरि कोच राजु लामा र पुनम गुरुङको जनरा पनि मिलेको कि गीतको एकदमै राम्रो जनरा मिलेको। र जुन पुनम गुरुङले कोच प्रमोदलाई चुज गरेर गएकी छिन्, यो चाहिँ एकदमै धेरै मिस्टेक चुज भएको छ उनको। कोच प्रमोद हुन त मिल्दो जनरा भए पनि कोच प्रमोदको चाहिँ बेसिकली क्लासिकल गीतहरू र उनको चाहिँ मोडर्न सङमा एकदमै धेरै सुहाउँछ स्वर अथवा त्यतातिर कोच प्रमोदको चाहिँ राम्रो ज्ञान छ भनौँ। तर मैले कुन अर्थमा भन्दैछु भन्दाखेरि पुनम गुरुङले कोच राजुलाई चुज गरेर गएको भए उनको भविष्य उज्जवल हुन्थ्यो। किनभनेदेखि कोच राजुले उनलाई पाउनको लागि धेरै कुराहरू सोचेर, धेरै कुराहरू चाहिँ उनको जनरादेखि लिएर उनको सिङ्गिङ स्टाइलदेखि लिएर हर कुराहरू सोचेर आफ्नो टिममा त्यस्तो खालको व्यक्ति आवश्यक परेको कारणले गर्दाखेरि उनलाई चाहिँ जसरी भए पनि मेरो टिममा ल्याउनुपर्छ भनेर मेलिनालाई ब्लक गरे। तर पुनम गुरुङले चाहिँ त्यतिमा ध्यान पुर्याउन सकेनन्। यो कुराले चाहिँ उनलाई पछि केही न केही समयमा रिग्रेट होला, कहीँ न कहीँ कुनै न कुनै मोडमा चाहिँ रिग्रेट होला। पुनम गुरुङले जुन निर्णय लिएका छन् यो चाहिँ एकदमै धेरै गलत निर्णय भएको छ। तपाईँहरूले पनि महसुस गर्नुभएको होला, मैले पनि महसुस गरेको छु। पुनम गुरुङले कोच राजुलाई चुज नगर्नु, कोच प्रमोदलाई चुज गर्नु चाहिँ एकदमै धेरै ठुलो गल्ती देखिन्छ। कोच राजुले उनको टिममा ल्याउनको लागि यति धेरै प्रयास, मैले धेरैवटा सिजनहरू हेरेँ, कोच राजुको कोचिङ गर्ने क्षमता अलग्गै छ अथवा उनको स्टाइल छुट्टै छ भनौँ, यतिका सिजन हेरेँ। तर जुन पुनम गुरुङको लागि कोच राजुले बिन्ती गरेका थिए भनौँ, धेरै प्रयास गरेका थिए, यस्तो खालको प्रयास, यस्तो खालको चाहिँ बिन्ती, यस्तो खालको चित्त दुखाइ चाहिँ मैले कहीँ पनि देखेको थिएन कि पुनम गुरुङले आफूलाई नरोजेर आफ्नो टिममा नआएर कोच प्रमोदको टिमलाई रोजिराख्दाखेरि कोच राजु धेरै नै दुखी भएको मैले महसुस गरेँ। कोच राजु अहिलेसम्म यसरी दुखी भएको मैले देखेको पनि थिइनँ। र कोच राजुलाई चुज नगरेर जुन पुनम गुरुङले अरूलाई चुज गरेका छन्, यो चाहिँ एकदमै धेरै पुनम गुरुङलाई रिग्रेट हुनेवाला छ है। पुनम गुरुङको सिङ्गिङ पनि धेरै राम्रो छ, पुनम गुरुङले चुज गरेको जनरा पनि एकदमै धेरै राम्रो छ र त्यो जनरा कोच राजुसँग मिल्ने जनराको छ। त्यो भएको कारणले पुनम गुरुङले जुन प्रकारले चुज गरेका छन् टिम अथवा कोचलाई, यो चाहिँ पुनम गुरुङकै लागि तगारो बन्नेछ पछि। कोच प्रमोदको टिममा यस्ता ट्यालेन्टहरू धेरै गएका छन् है। हुन त एउटा कलाकारले भर्सटाइल गीतहरू गाउनुपर्छ भन्ने छ, तर पनि आफ्नो जनरा मिल्नेसँग गइयो अथवा आफ्नो जनरा मिल्नेसँग भइयो भने त्यसको छुट्टै भाइब्स आउँछ, छुट्टै कोचिङ हुन्छ, छुट्टै चाहिँ प्रकारको गीतहरू दिने हुन्छ। सिलेक्ट गरेर चाहिँ कन्टेस्टेन्टहरूलाई कोचहरूले पनि त्यही अनुसारले ओहो यसको जनरा यस्तो छ है, यसलाई चाहिँ यो गीत सुहाउँछ भनेर दिनुहुन्छ। र पछि यो त कम्पिटिसन हो, यसमा त जतिसुकै ट्यालेन्ट भए पनि जे भए पनि कम्पिटिसन गर्नै पर्छ। सिङ्गिङ वाइज जस्तोसुकै राम्रो भए पनि कम्पिटिसनमा त जानै पर्छ। जाँदाखेरि जनरा अलिकति डिफ्रेन्ट भयो भने त्यहाँनिर 100% प्रस्तुति दिन नसकिएला। त्यो समयलाई पनि ख्याल गरेर पुनम गुरुङले चाहिँ कोच राजुलाई चुज गरेको भए एकदमै सुनमा सुगन्ध जस्तो हुन्थ्यो। कोच राजुले पनि पुनम गुरुङको लागि धेरै चाहेका थिए पुनम गुरुङलाई, र उनले पनि कोच राजुलाई सिलेक्ट गरेको भए धेरै राम्रो हुन्थ्यो, उनीहरूको कम्बिनेसन एकदमै राम्रो बन्थ्यो। कोच राजु यति दुखी बनेको मैले अहिलेसम्म देखेको थिएन कि कोच राजुले यति बिन्ती गरेको। कोच राजु आफैमा एउटा शालीनता, आफैमा चाहिँ एउटा कुल व्यक्ति हुनुहुन्छ। उहाँले चाहिँ धेरै फोर्स पनि गर्नुहुन्न आफूतिर ट्यालेन्ट ल्याउनको लागि, तर पुनम गुरुङको लागि चाहिँ यति धेरै फोर्स गर्नुभएको थियो। पुनम गुरुङले कोच राजुलाई सिलेक्ट नगर्नु भनेको उनको द भोइसको यात्रा चाहिँ छिट्टै टुङ्गिन्छ कि भन्ने मलाई लागेछ। यो मेरो पर्सनल ओपिनियन हो। हुन त मलाई धेरै साथीहरूले तँ जान्ने भन्नुहुन्छ होइन, तँ जा कोच गर्न भन्नुहुन्छ। मैले जे देख्छु त्यही भन्ने हो, मलाई लागेको भन्ने हो। तपाईँहरूलाई लागेको के लाग्छ त्यो तपाईँहरूले भन्न सक्नुहुन्छ, कमेन्ट मार्फत होस् अथवा आफै भिडियो बनाएर होस्। यो चाहिँ मैले कसैलाई कन्ट्रोभर्सीमा ल्याउन, कसैलाई चाहिँ विवादित बनाउन बनाएको होइन। यो चाहिँ मलाई लागेको ओपिनियन, कन्टेस्टेन्टहरू होस् या कोचहरूले चाहिँ राम्रो तरिकाले निर्णय गरेर लिनु पर्थ्यो, जानु पर्थ्यो भन्ने मात्रै मेरो ओपिनियन हो। नत्र भने सबैलाई मेरो रेस्पेक्ट छ कोचहरूलाई, र सबैजनालाई म एकदमै धेरै रेस्पेक्ट पनि गर्छु। साथीहरू, तपाईँहरूको ओपिनियन चाहिँ के छ कमेन्ट गर्नु होला है त।